तेजेन्द्र परियारलाई चिन्नु भएको छैन?
किन नचिन्नु तपाईँ? तपाईँ त हेरिरहन्छु मैले सबै।
ल म आफै मेरो शब्द मेरो प्रश्न सोध्छु, मलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो भने तपाईँलाई प्राइज पनि दिन्छु। ल हुन्छ,
के सोध्ने त म?
म सोध्छु नि, तेजेन्द्र परियारको राम्रो पक्ष के छ?
राम्रो पक्ष त दाइ यार, अब तपाईँ उयो ट्रोल जस्तो मान्छु तपाईँ, किनभने भाइरल चाहिँ पुरै भाइरल हुनुहुन्छ।
हजुर
अब सचिनको बुवा, सचिनको अब बच्चैदेखि सचिनलाई अब इन्द्रेणीमा लग्यो गीत, मैले उसको पनि हेरिरहन्थेँ। बाबु त अब त्यो संयोगले अब त्यस्तै भयो कि नै, म हेरे हुन्छु तपाईँको। तपाईँ अब मोडलिङ पनि गर्नुभएको हुन्छ, अनि उस्तै उटपट्याङ पनि गीत पनि गाउनु भएकै हुन्छ, कहिले दोहोरी पनि हान्ने हुन्छ। तपाईँ
हजुर, दारी जुवा फुलिसकेको, कपाल फुलिसकेको मान्छे गीत सङ्गीतमा धेरै योगदान गरे भन्नुहुन्छ, त्यो भएको हुनाले तपाईँको मिठो गीत कुन छ यस एउटा गुनगुनाइदिनु न।
होइन, मैले जमानामा रेकर्ड गरेको गीत छ एउटा, छोडी कहाँ गयो भन्ने, यो पवित्र कुलेन्द्र दाई र पूर्णकला विशीले गाएको हो।
ल त्यो गीत गाउनुहोस् न त, सर्जक हो तपाईँ, नआत्तिकन गाउनु। अनि तपाईँ नआत्तिकन गाउँदा नि केही हुँदैन, एकदम एकदम के ढुक्क भएर के डर लाग्यो हो?
डर लाग्यो भन्दा पनि खासै यस्तो अवस्थामा अहिलेसम्म त फेसै नगरे मान्छे हो।
अनि त्यस्तो माइन्ड गर्नै पर्दैन होइन, एकदम मिठो भोइस रहेछ, गाउनु न।
छोडी कहाँ गयो यो पवित्र नाता हाम्रो तोडी कहाँ गयौ, मलाई आँसु दिएर तिमी टाढा भयो भन्ने एउटा छोडी
वाह, ल है, उहाँले पुरानो गीत एकदम मिठो गीत गाउनुभयो हाम्रो राजु परियार दाई अनि पूर्णकला कुलेन्द्र दाई र पूर्णकला विशी।
होइन, कुलेन्द्र अनि पूर्णकला विशीले गाएको, मेरो शब्द सिर्जना, मेरो शब्द सङ्गीत मेरो हो।
ए हजुरले आफै शब्द सङ्गीत हजुरको, यो त क्यासेटको पालामा हो, क्यासेट त तपाईँलाई त एकदम थाहा छ।
त्यति बेला सिआरबिटी पिआरबिटीको पालामा
नमस्कार दर्शकवृन्द, यतिखेर भने म काठमाडौँको भूतखेलमा रहेको एउटा पार्कमा टोखा स्थित भूतखेल नजिकै छु। आज यस्तो मान्छे भेटाएको छु कि गीत सङ्गीतमा धेरै योगदान दिएको व्यक्ति, अहिलेसम्म पनि मेरा गीत चलेनन् भन्ने मैले अगाडि मात्रै सुनिरहेको छु, तर गीत कस्तो गाउनुहुन्छ मलाई त थाहा छैन। उहाँको नाम अनि उहाँको काम कस्तो छ यसो म उहाँलाई सोध्न गइरहेको छु। हेर्नुहोस् है त गाइज, यस्तो बवाल गाउनुहुन्छ, उहाँका गीत पनि सुन्नुपर्छ क्या। खालि तेजेन्द्र परियार मात्रै गीत गाएको सुन्छौँ भन्नुहुन्छ, तेजेन्द्र परियारले इन्टरभ्यू लिँदा कस्तो हुन्छ हेर्नु होला है त। अनि सर हजुरलाई स्वागत छ हाम्रो डिएनए मिडिया लगायत हाम्रो सम्पूर्ण मिडियामा।
दाइ, तेजेन्द्र परियार दाइ नमस्कार। म गीत सङ्गीत त खासै अलिअलि हल्का हल्का गर्दैछु, तर त्यति अब नाम कमाउन त सकिएन, त्यही पनि रहर लागेर अब दाइसँग आज भेट्न मौका जुर्यो, त्यही खुसी छु।
ए मसँग भेट्दा खुसी हुनुहुन्छ?
खुसी छु नि दाइ। तपाईँ?
हजुरले यहाँ कहाँ बस्नुहुन्छ हजुर?
म यही टोखा नजिकै बस्छु।
हजुर त पुरै त दारी जुङ्गा पुरै फुलेको छ अनि मलाई दाई भन्नुहुन्छ।
कहाँ दाइ, अरे उमेरले फुले आएन क्या, वंशानुगत गर्नुले फुले हो।
ए वंशानुगत, कस्तो वंशगत भन्नाले वंशतिर गएको?
बुवाहरू सबै फुलेको कारणले पहिले सानैमा मेरो
म त तपाईँले मिठो गाउनुहुन्छ भनिसकेको सुनेर मैले यसो बाहिर त्यो हल्ला सुनेको भएको हुनाले,
गीत।
बाहिर हल्ला सुनेको भएको हुनाले मैले हजुरको एकदम एउटा गीत सुनाउन पहिलोचोटि, अनि त्यसपछि अनि तपाईँको अगाडि बढाउन तपाईँले परिचय पनि अलि राम्रोसँग दिनुपर्ने हो।
मेरो नाम जीवन योगी, मेरो हाल घर चाहिँ दाङ, म बसाइ चाहिँ काठमाडौँ हाल अहिले
दाङ कुन ठाउँमा?
तुलसीपुर दाङ।
तुलसीपुर दाङ।
हजुर।
भनेपछि तपाईँले चाहिँ धेरै गीत गर्नुभयो, कहिले पनि तपाईँको गीतले न्याय पाएन।
दुई चारवटा गीत चाहिँ गरेँ मैले, खासै गीत चलेन, अहिले पनि एक दुईवटा त बनाएको छु, सोच्दैछु अब केही।
ल त्यसो भए तेजेन्द्रलाई एउटा दाई भनिहाल्नुभयो, भाइ त मैले भन्न अलि नसुहाए जस्तो लाग्यो। तपाईँको दारी जुङ्गा पुरै फुलेको छ, तपाईँको कपाल फुलेको छ।
होइन होइन, मेरो उमेर त्यति भएन दाइ, तपाईँ सिनियर हुनुहुन्छ मभन्दा।
म त बल्ल 40मा टेक्दैछु।
म 35 पुगी 36मा लाग्यो।
हो र? होइन होला, के हो?
कसम लाइसेन्स नागरिकता देखाइदिउँ क्या तपाईँलाई?
ल यस्तै रमाइलो कुराकानी हुन्छ हामीसँग, त्यस्तो अन्यथा नलिनु होला। हजुरले चाहिँ मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनेको भएर मैले हजुरको गीत सुन्न चाहेँ। ल मैले लगायत हाम्रो दर्शकलाई एउटा गीत सुनाइदिनु न मिठो,
कुन गीत सुनाऊँ त दाइ?
तपाईँको जुन राम्रो।
रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। म यस्तै पुरानो लोकगीतहरू गाउँछु खासै त्यस्तो।
अनि तपाईँको आफ्नै गीत?
मेरो आफ्नो गीत जमानामा रेकर्ड गरेको थिएँ मैले एउटा, छोडी कहाँ गयो भने।
यो गीत गाएको रुँदै रुँदै जान्छु मेलामा भन्ने गीत गाएको गायिका या गायकको एउटाको नाम लिन सक्नुहुन्छ?
त्यो त राजु परियार दाइले गाउनु भएन र।
अनि गायिका?
गायिका त कन्फ्युज भयो।
कन्फ्युज होइन होला।
हो क्या?
गीत गाउनु न एउटा।
मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु। कुलेन दाइको गीत हो यो। मैले गीत गाउँथेँ तर अहिले
कसको अरे यो गीत? यो कुलेन दाईको होइन, राजु परियार दाईको गीत हो।
राजु परियार दाईको क्या? राजु परियार दाईको हो। मैले थाहा म भन्दै थिएँ।
शब्दसहित गाउनु न पुरै गीत, कस्तो राम्रो भोइस रहेछ।
ए छुँदा पानी विष हुन्छ र, पानी विष हुन्छ र, मान्छे भन्दा ठुलो जात कुन छ र, सुन पानीले छर्क मायालु। मैले छुँदा पानी विष हुन्छ र।
अलि गीत आएन?
तयारी केही भएन।
मान्छे भन्दा यसरी लिन पर्यो।
मान्छे भन्दा
ठुलो जात कुन छ र,
ठुलो जात
कुन छ र,
मैले छुँदा पानी विष हुन्छ र,
जति सक्छौ तर्क
मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
आज साँच्चीकै हजुरको तयारी नभएको हो?
तयारी नभएको कि म खासमा अब यो एक्कासी गर्ला केटाहरूले मान्दैन मान्दैन। तयारी भए
प्रायः हाने जस्तो भयो क्या हजुरलाई?
सोचेर आउँथेँ म एक दुईवटा शब्दहरू ट्याक्क बनाएर ट्याक्क गाउन सकिन्थ्यो। यो अलिक तयारी भएन,
अलि तयार भएन,
अलि अड पनि फिल भयो कि फेरि म खासै इन्टरभ्यू फेसै नगरे मान्छे।
अड हुँदै हुँदैन नि, यो त एकदम रमाइलो कुराकानी हो। हामी आज यो भुतखेल पार्कमा घुम्दै गर्दा हजुरलाई एकदम देखियो, हजुर दारी जुवा फुलिसकेको, कपाल फुलिसकेको मान्छे, गीत सङ्गीतमा धेरै योगदान गरे भन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको मिठो गीत कुन छ यस एउटा गुनगुनाइदिनु न।
होइन, मैले जमानामा रेकर्ड गरेको गीत छ एउटा, छोडी कहाँ गयो भन्ने। यो पवित्र कुलेन्द्र दाई र पूर्णकला विशीले गाएको हो।
ल त्यो गीत गाउनुहोस् न त। सर्जक हो तपाईँ, नआत्तिकन गाउनु। अनि तपाईँ नआत्तिकन गाउँदा नि केही हुँदैन, एकदम एकदम के ढुक्क भएर के डर लाग्यो हो?
डर लाग्यो भन्दा पनि खासै यस्तो अवस्थामा अहिलेसम्म त फेसै नगरे मान्छे हो।
अनि त्यस्तो माइन्ड गर्नै पर्दैन। होइन, एकदम मिठो भोइस रहेछ, गाउनु न।
छोडी कहाँ गयो यो पवित्र नाता हाम्रो तोडी कहाँ गयौ, मलाई आँसु दिएर तिमी टाढा भयौ भन्ने एउटा छोडी कहाँ
वाह, ल है, उहाँले पुरानो गीत एकदम मिठो गीत गाउनुभयो हाम्रो राजु परियार दाई अनि पूर्णकला बिसी, कुलेन्द्र दाई र पूर्णकला बिसी।
होइन, कुलेन्द्र अनि पूर्णकला विशीले गाएको। मेरो शब्द सिर्जना, मेरो शब्द सङ्गीत मेरो हो।
ए हजुरले आफै शब्द सङ्गीत हजुरको। यो त क्यासेटको पालामा हो, क्यासेट त तपाईँलाई त एकदम थाहा छ।
त्यति बेला सिआरबिटी पिआरबिटीको पालामा
ए भनेपछि तपाईँले यस्ता यस्ता गीत राम्रो लेख्नुहुने रहेछ।
लेखेको थिएँ मैले गीत धेरै।
के आज तयारी भएन कि एक्कासी
आज केही तयारी भएन कि एक्कासी केटाहरूले बोलायो, सुटिङ हेर्ने पनि नआएको त्यहाँ।
को केटाहरूले बोलाए?
मोहनले
म नेपालीले बोलाउनु भयो। तेजेन्द्र परियारलाई चिन्नु भएको छैन?
किन नचिन्नु तपाईँ? तपाईँ त हेरिरहन्छु मैले सबै।
ल म आफै मेरो शब्द मेरो प्रश्न सोध्छु, मलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो भने तपाईँलाई प्राइज पनि दिन्छु। ल हुन्छ?
के सोध्ने त म फेरि?
म सोध्छु नि, तेजेन्द्र परियारको राम्रो पक्ष के छ?
राम्रो पक्ष त दाइ यार अब तपाईँ उयो ट्रोल जस्तो मान्छु तपाईँ, किनभने भाइरल चाहिँ पुरै भाइरल हुनुहुन्छ।
हजुर।
अब सचिनको बुवा, सचिनको बच्चैदेखि सचिनलाई अब इन्द्रेणीमा लग्यो गीत मैले उसको पनि हेरिरहन्थेँ। बाबु त अब त्यो संयोगले अब त्यस्तै भयो कि नै, म हेरे हुन्छु तपाईँको। तपाईँ अब मोडलिङ पनि गर्नुभएको हुन्छ, अनि उस्तै उटपट्याङ पनि गीत पनि गाउनु भएकै हुन्छ, कहिले दोहोरी पनि हान्ने हुन्छ। तपाईँ बहुप्रतिभाको धनी हो, त्यसरी बुझ्छु म, अरू केही खास।
यति मध्येमा कुन राम्रो लाग्छ तपाईँलाई? गीत गाएको, हाँसेको, बोलेको?
यो रमाइलो पक्ष मजा लाग्छ मलाई। गीत गाएको मोडल भन्दा पनि रमाइलो गरिदिनुहुन्छ, त्यो मजा लाग्छ मलाई।
गाइज, सबैले मलाई यस्तो मान्छेलाई भेटाएर प्रश्न गर्ने तेजेन्द्र बौला त बौला नै हो भन्नुहुन्छ, मलाई थाहा नै छ कमेन्टमा। यस्तो नभनिदिनु होला, किनभने मैले चाहिँ उहाँ हामीभन्दा वरिष्ठ सर्जक मान्छे हो, तर उहाँलाई चिन्न कसैले पनि सक्नु भएन। तेजेन्द्रसँग सँगै भएको कारणले चिन्नु होला, त्यो आफ्नो ठाउँमा होला, तर गाली चाहिँ नगरिदिनु होला। मैले उहाँलाई के भने उहाँ एकदम राम्रो सर्जक जस्तो लाग्यो, उहाँले गीत गाउने भन्दा पनि तपाईँ धेरै सर्जक गर्नुभयो।
शब्द सिर्जना धेरै गर्छु मैले।
अहिलेसम्म समथिङ कतिवटा गीत गर्नुभयो होला?
गीत त मैले धेरै गरेन, तिनवटा जति गरेको छु। एउटा कति जाति हुन् मलाई मायामा गर्ने मेरी मन किरानी, कति जाति हुन् जे गरे नि राम्रै देख्छिन्, जे भने नि राम्रै सुन्छिन्, मेरी जीवन साथी हुन् भन्ने एउटा
यो लयमा गाउन पर्यो। ल ल, यो तयारी त भइहाल्छ त, भइहाल्छ।
छोडिदिएँ। अहिले केही
ल गाउन पर्यो एउटा।
हो फुल हुन् उनी आकाशको जुन हुन्, गीत हुन् उनी सङ्गीतको धुन हुन्, कति जाति हुन् मलाई माया गर्ने मेरी मनकी रानी, कति जाति हुन् जे गरे नि राम्रै सुन्छिन्, जे भने नि राम्रै बुझ्छिन्, उनी मेरो जीवन साथी हुन्।
वा, अहिलेसम्म कतिजनालाई जीवनसाथी बनाउनु भयो?
जीवन साथी त कहाँ एउटा मात्रै हो, धेरै बनाउन सक्ने त हो,
होइन होला, हो कि
दारी कपालले चिन्ने हुन्छ क्या? छैन छैन, त्यस्तो छैन।
त्यस्तो छैन? हजुरको गीत त धेरै धेरै त भएर हिँड्छ नि, दुई तिनवटा गर्नुभएको, तर सोख चाहिँ तपाईँमा धेरै रहेछ है।
तिनवटा जमानामा रेकर्ड गरेँ हौँ। एउटा आधुनिक पनि लेखाएको थिएँ, माया मायामा धोकेबाज होइन गल्ती हजारौँ देखायो तिमीले मैले बोल्न पाइनँ भन्ने, त्यो जमानामा रेकर्ड गरेको थिएँ मैले।
त्यो गाउन सक्नुहुन्छ? ल गाइहाल्नु न त एउटा।
अहिले गाउँदैन, छोडिदिनु दाइ, केही तयारी छैन कि भन्दैछु मैले।
किन उता डराएर उता उता सरे जस्तो लाग्यो?
नै
आउनु न, मसँगै नजिकै बस्दा के हुन्छ र तपाईँलाई?
केही हुन्न, म तयारी केही छैन, गाउन अहिले सक्दैन दाइ, अर्को दिन मजाले लिएपछि गरौँला तपाईँसँग।